उपलक्ष्यमा आयोजित कार्यक्रमका सभापति
22औँ।
सहना पसखलज्यू,
हाम्रो पनि मिस्टेक भएर रहेछ नि। 81 हो।
आजको यस कार्यक्रमका प्रमुख अतिथि
81औँ नै हो।
ए हो।
81 वर्ष पुरा भएको 81 पटक मनाएको भयो नि, होइन?
प्रतिनिधि सभाका सदस्य माननीय घनश्याम खतिवडाज्यू,
81 वर्ष पुरा भएर 82 वर्षमा प्रवेश गरेको हो कि 81औँ नै हो।
आजको विशेष कार्यक्रमका विशेष व्यक्तित्व कैलाश भक्त प्रधानज्यू, रञ्जना म्याम, मञ्चमा आसीन मानबहादुर सर, केदार दाई र
हाम्रो के मिस्टेक के मिस्टेक त्यहाँ
82,
उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु।
96, 1996 सालको जन्म,
आज कैलाश सरको 22औँ शुभ जन्मोत्सवको खुसीको अवसरमा हामी भेला भइरहेका छौँ।
2076, 80 भयो, अहिले 81 हो कि।
यसरी यो खुसीको अवसरमा शुभकामना दिने जुन मौका दिनुभयो त्यसको लागि म जिल्ला बचत सङ्घ भक्तपुरको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
वो वेटिङ ला।
कैलाश सरसँग मेरो व्यक्तिगत परिचय 2042 सालदेखि भएको हो।
सेवानी होला हो, वैकला छेवानी मान्ने हो।
जब म जागिर खान्थेँ, उहाँ जिल्ला पञ्चायतमा सदस्यमा हुनुहुन्थ्यो, त्यही बेलादेखि उहाँसँग परिचय भएको थियो। विशेष गरी सहकारीको क्षेत्रमा सहकारीको रूपमा परिचित भएको 2051 सालदेखि हो।
ए हजुरहरूलाई गर्नु भएको छैन?
2051 सालमा सहकारी संस्था म सिद्धिगणेश बचत तथा ऋण सहकारी संस्थामा आबद्ध छु।
बुझ्दैन म त्यस्तो भाषा। होला सायद मलाई
त्यस संस्था खोल्नको लागि विशेष सम्बन्ध, विशेष कारण म कैलाश सरसँग जोड्न चाहन्छु। 2050 सालतिर हुनुपर्छ, जिल्ला विकास समिति त्यस बेला जिल्ला विकास समिति कार्यालय भइसकेको थियो।
मैले मलाई नै गाली गरेँ कि भन्ने सोचिरहेँ।
हाम्रो कैलाश सर नेप्सकुनमा अध्यक्ष भइसक्नु भएको थियो त्यस बेला। अनि सँगै काम गर्ने हाम्रो सावित्रीजीसँग यो सहकारी संस्था सञ्चालन गर्ने बारेमा, स्थापना गर्ने बारेमा उहाँको कुरा हुन्थ्यो। उहाँहरू दुईजनाको कुरा हुँदाखेरि मैले सुनिराखेको थिएँ। अनि मैले आफ्नो टोलमा सहकारीका कुराहरू कैलाश सरले यस्तो भन्नुभएको थियो, यो सहकारीको त कुरा राम्रो होला भनेर मैले आफ्नो टोलमा लगेँ। त्यो टोलमा लगेर कुरा राख्दाखेरि यो जुन बचत गर्ने कुराहरू, ऋण दिने कुराहरू, सामाजिक कार्य गर्ने कुराहरू, जुन सहकारीका भावनाका कुराहरू हामीले बुझ्यौँ, त्यो चाहिँ राम्रो पक्ष रहेछ, यसलाई अगाडि जानुपर्छ भन्ने कुरा सल्लाह भएर अनुसार हामी अगाडि जान खोज्यौँ। तर एउटा के कुरा आयो भने कहीँ अध्ययन गर्ने ठाउँ थिएन, कहीँ सोच्ने ठाउँ थिएन। 2048 साल सहकारी ऐन आयो, हाम्रो प्रशिक्षण केन्द्र बानेश्वरमा एउटा छ, तर पनि केही अध्ययन गर्ने कुराहरू हामीलाई थाहा थिएन। अनि हाम्रो कैलाश सरलाई सम्पर्क गरेँ, हामीले यस्तो संस्था खोल्नु पऱ्यो, हामीले पनि के गर्नुपर्छ भन्दाखेरि विनियम बनाउनुपर्छ भन्ने कुरा आयो। अनि त्यो विनियम बनाउनुको लागि मैले कैलाश सरलाई नै सम्पर्क गरेँ। उहाँले विनियम यदि आवश्यक भएमा काठमाडौँसम्म जानुपर्ने, नेप्सकुन काठमाडौँसम्म छ, मेरो घरमा पनि छ, घरमा आउनु भए म घरबाटै उपलब्ध गराउँछु भन्ने कुरा गर्नुभयो। यो 2051 सालको कुरा। जब हामी राजेन्द्र डुमरोडमा उहाँको घरमा पुगेँ, त्यो पुग्दाखेरि विनियम बनाउनेको कुरा हामी कसरी के गर्ने भन्ने कुरामा हामीलाई चिन्ता लागिरहेको बेलामा उहाँले एउटा नमुना दिनुभयो, विनियमको नमुना दिनुभयो। त्यो नमुना यस्तो किसिमको नमुना थियो, नेप्सकुनले नेपालभरिका संस्थाहरूलाई त्यसमा खाली ठाउँ भरेर पुग्ने ठाउँ नमुना थिए। त्यो विनियमलाई हामीले सिद्धिगणेश बचत र ऋण सहकारी संस्था स्थापनाको लागि त्यसमा खाली ठाउँ भरेर नाम, सेयर पुँजी, बचत र अनि अन्य कुराहरू, कार्यक्षेत्रका कुराहरू भरेर त्यही विनियम जुन हाम्रो कैलाश सरले हातले दिनुभएको विनियम अहिले पनि 25 वर्ष नागेको छ सिद्धिगणेश बचत र ऋण सहकारी संस्था खोलेको। त्यसमा अहिले 15,000 सदस्य छन्, 2 अरब 20 करोड 4 करोडको कारोबार छ अहिले। त्यो संस्थाको विनियम जुन कैलाश सरको हातबाट दिएको विनियम त्यही अहिलेसम्म चालु छ।
Thank you.
अहिलेसम्म नै हामी त्यही विनियमलाई चलाइरहेका छौँ, किनभने त्यो विनियम एकपटक दर्ता गर्नको लागि जुन हामी राख्थ्यौँ त्यही अहिलेसम्म चलिरहेको छ। बिचबिचमा केही संशोधन भएको छ, त्यो बिचमा बिचमा संशोधन भएको भन्दा पनि त्यो मुख्यतया हाम्रो सञ्चालन गरेको विनियम अहिले पनि छ।
मैले मोबाइल चाहिँ कहाँ राखेर हेर्नुपर्छ है मोबाइल त।
मैले यहाँ यो सहकारीसँग जोड्न खोजेको कुरा हो। अर्को कुरा छ, 2055 सालतिर हामी यो सहकारी संस्था अगाडि बढाउने क्रममा अब हामीलाई के लागेको थियो भने, मैले यही अवसरमा अब कैलाश सरकै कुरा गर्दाखेरि हामीलाई के लागेको थियो भने, हामी पहिला पुस्तकालय खेलकुद समिति चलाउँथ्यौँ टोलमा, अनि 40जना 50जना भएपछि त हामी ठुलो सदस्य भए जस्तो लाग्थ्यो। अनि सहकारीमा त 100जना सदस्य भयो, अब त हामी त ठुलो भयौँ भन्ने हामीलाई लाग्यो। अनि यसरी सम्पर्क गर्ने क्रममा केन्द्रीय सङ्घ नेप्सकुनमा हामी गयौँ। जाँदाखेरि त्यहाँ कैलाश सरले के भन्नुभयो भने एउटा ट्रेनिङ आउनेछ, त्यो ट्रेनिङमा नेपालमा जम्मा 15वटा संस्थाहरू छनौट हुन्छ, त्यो संस्थामा सिद्धिगणेश पनि जाने भए म सिफारिस गर्छु।
जाने भए त्यसमा चाहिँ केही क्राइटेरियाहरू थिए, सदस्य सङ्ख्याको कुरा, त्यो ग्रोथको कुरा, हामी बचत ऋणका कुराहरू, त्यो प्रावधानहरू थिए। त्यो हाम्रो पनि केही त्यसमा सम्भावना भएकोले उहाँले भन्नुभयो, हामी 55 सालमा त्यसमा लाग्यौँ। नेपालमा अहिले त्यो 15वटा संस्था जो कैलाश सरको पालामा नेप्सकुन मार्फत इन्डिकुवा भन्छ त्यसलाई, संस्थागत विकास परियोजना, त्यो 15वटा संस्थालेमा हामी करिब करिब 2 वर्ष हामीले तालिम लियौँ। 2 वर्ष भनेको 3 महिनाको एकपटक 2 दिनको तालिम हुन्थ्यो, फेरि 3 महिनामा त्यसको फेरि छलफल हुन्थ्यो, फेरि 2 दिनको, त्यसरी हुँदाखेरि हामी 2 वर्ष त्यसमा सहभागी भयौँ। त्यसपछि हामीलाई के लाग्यो भने अब त यो संस्थालाई अगाडि बढाउनुको लागि संस्थागत विकास पो हुनुपर्ने रहेछ, यो पल्सका मापदण्ड पनि हुँदो रहेछ, यो हिसाब किताब पारदर्शी हुनुपर्ने कुरा पनि रहेछ, यो सबै कुराहरू मिल्नु पो पर्ने रहेछ भन्ने कुरा त्यहाँबाट हामीले सिक्यौँ। त्यो सिकिसकेपछि अझै हामीलाई बढ्ने मौका हामीलाई मिल्यो, अझै हामी बढौँ भन्ने लाग्यो। अहिले त्यो संस्था जुन 15वटा संस्थाहरू छ, त्यो 15वटा संस्था अहिले नेपालको अहिले मोडलको रूपमा अगाडि बढेको हामी पाउँछौँ। भक्तपुरमा उपकार र सिद्धि गणेश, काभ्रेमा यहाँहरूले सुन्नुभएको होला बिन्दवासिनी जन सामुदायिक, दोलखाको जनसचेतन, काठमाडौँको ऐचो पैचो, नवलपरासीको बिपु र किसान, त्यस्तै 15वटा संस्थाहरू अहिले पनि राम्ररी अगाडि बढेको हामी पाउँछौँ। यसको मैले यहाँ कुरा केसँग जोड्न चाहेँ भने यदि कैलाश सरको नेतृत्वमा त्यहाँ संस्थागत तालिमको कुरा नआएको भए त्यस्तो हुँदैन थियो कि। सहकारी संस्था त अगाडि बढ्छ, सहकारी संस्था त हामीले नभने पनि सहकारी 2048 साल ऐन आएपछि सहकारी संस्था बढ्छ, तर सहकारी संस्थाले साँच्चीकै सदस्यलाई सेवा गर्छ कि गर्दैन, सुशासनमा बस्छ कि बस्दैन, त्यो कुरा गम्भीर प्रश्न हो। उहाँले कैलाश सरले मैले जानकारी पाएसम्म 2050 साल 11 महिना 3 गतेदेखि 2064 साल 8 महिना 14 गतेसम्म नेप्सुनमा अध्यक्ष भएर काम गर्नुभयो। त्यस अवधिमा जति पनि सहकारी संस्थाहरूको स्थापना भए, जति पनि सहकारी संस्थाहरू नेप्सुनमा आबद्ध भए, ती सबै सुशासनभित्र थिए। जति पनि सहकारी संस्थाहरू त्यहाँ जान्थे, नियम कानुनसँग सम्बन्धित रहन्थे, सदस्यसँग सम्बन्धित रहन्थे। तर अहिले नेप्सुनमा सदस्य सङ्ख्या धेरै बढेको छ। अहिले पनि हामी नेप्सुनमा आबद्ध छौँ, तर अहिलेको नेप्सुन फरक हामी पाउँछौँ। अहिले हाम्रो शिव सर यहीँ हुनुहुन्छ। अहिले नेप्सुन अलिकति खुल्ला जस्तो देखिएको छ, जो आए पनि सदस्य लिने, त्यसलाई सुधार गर्ने भन्ने किसिमको कुराहरू आएको छ। जो सुशासनभित्रका कुराहरू अलिकति यो बाहिर गएको जस्तो हामीले महसुस गरिरहेका छौँ। कैलाश सरले नेतृत्व गर्नु भएसम्म त्यो कुरालाई एकदमै कडाइका साथ एकदमै हुनुपर्छ भन्ने कुरामा थियो, त्यसमा हाम्रो भक्तपुरको अभियान त्यसमा सहमत थियो। तर अहिले चाहिँ सुशासन भन्दा पनि व्यावसायिक कारोबारलाई बढी फोकस गर्न थाल्यो, व्यावसायिकता बढी हुन थाल्यो। अहिले सहकारिता हराउँदै गएको अवस्था छ। त्यो सहकारिता हराउँदै गएको अवस्था अहिले प्रभाव पर्न थालेको छ। अहिले मैले सुनेको छु, अहिले यो बन्दाबन्दीको अवस्थामा काठमाडौँ र ललितपुरमा त्यस्ता संस्थाहरू छन् जुन संस्थाले एउटा व्यक्तिलाई 20,000 भन्दा बढी फिर्ता दिन नसक्ने संस्थाहरू अहिले हामीले भेटायौँ। तर भक्तपुरको हकमा हामी कैलाश सरको नेतृत्वमा हामी अगाडि बढिरहँदाखेरि यो कुनै पनि अहिलेसम्म हामीलाई समस्या छैन। हामी सदस्यले दिए राखेको पैसा हामी जुनसुकै बेला जुनसुकै समयमा हामी फिर्ता दिन सक्छौँ। हामी तरलताको अभावको कुराहरू हामी किरानीसँग पनि अस्ति हामी छलफल गऱ्यौँ। हामीले भक्तपुरको तर्फबाट भन्यौँ, यो कुरा हामीलाई अनुशासनको कुरा सिकाएको छ, यो कुरा हामीलाई सुशासनको कुरा हामीलाई थाहा छ। त्यसो कारणले सदस्य बेसमा चल्नुपर्छ, सदस्यको आधारमा चल्नुपर्छ भनेर हामी अगाडि बढेको कारणले भक्तपुरमा त्यो खास समस्या रहेन। तर काठमाडौँ र ललितपुरमा उहाँहरूकै काठमाडौँ र ललितपुरका अध्यक्षहरूले पनि भनेका छन्, हामी कहाँ यो भक्तपुरमा जस्तो छैन, हामी कहाँ अलिक समस्या छ भनेर हामी किराँत सरसँग जुम बैठकमा यो कुरा भनेकै हो। हामी कहाँ 3 किसिमका सहकारी सदस्य छन् भनेर चाहिँ भनेकै हो त्यहाँका अध्यक्षज्यूहरूले। हामी कहाँ 3 किसिमको कस्तो रे, एउटा चाहिँ बजारमा सङ्कलन गर्ने, आफू खुसी प्रयोग गर्ने, एउटा परिवारको जस्तो चलाउने, अर्को चाहिँ समुदायमा आधारित छ। 3 थरी सहकारी छ। त्यो 3 थरी भएको कारणले यो बजारमा उठाउने, आफ्नो व्यवसायमा प्रयोग गर्ने, जो सञ्चालक पनि होइन, सञ्चालक हो तर चाहिँ त्यो कानुनी अनुसारको होइन कि व्यक्तिगत रूपमा व्यवसाय जस्तै चलाउने सहकारी, त्यसलाई समस्या हुने भएको कारणले 20,000 बाहेक नदिनु भनेर त्यो निर्णय गरेर विज्ञप्ति नै निकालियो। एउटा विज्ञप्ति निकाल्दाखेरि मैले कैलाश सरलाई पनि त्यो कुरा समयमै अवगत गराएँ। काठमाडौँको एउटा सहकारी संस्थाले लकडाउनको अवस्थामा 20,000 बाहेक नदिनु भनेर जिल्ला सङ्घका अध्यक्षहरूले वक्तव्य निकालिसकेको अवस्थामा जो हामी जिल्ला बचत सङ्घ भक्तपुर त्यसमा संलग्न थिएन, त्यो वक्तव्यले गर्दाखेरि एकजना भक्तपुरवासीको एउटा सहकारी संस्थामा राखेको पैसा 1.5 करोड रुपियाँ पैसा निकाल्नुपर्ने ठाउँमा उसलाई चाहिँ 20,000 मात्र अहिले लिन पाइन्छ, हाम्रो सङ्घहरूको निर्णय यो छ है भनेर देखायो। भनेपछि सहकारीभित्र त यो कुराहरू हुन सक्दैन। सहकारीले त सङ्कटको बेलामा ब्याङ्क वित्तीय संस्थाभन्दा सहकारीले सेवा दिने हो, हामी घर घरमा सेवा पुर्याइदिने हो भनेर हामीले सिकाएकै हो। हाम्रो कैलाश सरको नेतृत्वमा हामीले बुझेकै यही हो। तर अहिले सहकारी गलत ठाउँमा गइरहेको हामी आभास पाइरहेका छौँ। अहिले पनि सहकारी ऐनका विषयमा हाम्रो कैलाश सरले बोल्नुहुन्छ, यो बहुउद्देश्यका कुराहरू आइरहेको छ, 30% कुराहरू आइरहेको, धेरै सहकारीका ऐन नियमका कुराहरू आइरहेको छ। तर अहिले त्यो सहकारीलाई अलिकति जथाभावी किसिमले अगाडि बढाउनलाई प्रयास भइरहेको छ। त्यो कुरा हामी खबरदारी गर्छौँ। अहिले पनि हाम्रो कैलाश सरको नेतृत्वमा जहिले पनि उहाँले भन्नुहुन्छ सुशासनमा बस्नुहोला, सहकारीलाई चाहिँ अनुशासनमा राख्नुहोला, सदस्यलाई सेवा पुर्याउनुहोला, हामी सञ्चालकहरूले त्यसलाई चाहिँ दुरुपयोग गर्ने होइन भन्ने कुरा हामीले बुझेकै यही हो। उहाँले सिकाउनु भएको कुरा यही हो। उहाँको जन्मोत्सवमा हामीले बुझ्ने, उहाँको चाहिँ मनन गर्ने कुरा यही हो। मैले यो 25 वर्षमा सहकारीबाट मैले कैलाश सरबाटै सिकेँ। अहिले पनि यो जिल्ला बजार सङ्घ जो अहिले अगाडि बढिरहेको छ, अहिले 90 करोडको जिल्ला बजार सङ्घले कारोबार गरिरहेको छ। त्यो स्थापना गर्नको लागि पनि यो 2057 सालमा सहकारीमा देखेका विकृतिहरू रोकथाम गर्ने उपायहरू भनेर हामीले भेला गरेर उहाँले चाहिँ यो सङ्घकै रूपमा अगाडि जानुपर्छ भनेको कारणले हामीले यो सङ्घ अगाडि बढ्दैछौँ, यो सङ्घलाई अगाडि बढाउन खोज्दैछौँ। यो सहकारीभित्र परेका विकृतिहरूको सन्दर्भमा अहिले पनि हामी सचेत छौँ, अहिले पनि खबरदारी गर्दैछौँ। यदि हामीले खबरदारी नगर्ने हो भने हामी समुदायमा आधारित सहकारी संस्थाहरू पछि पर्ने सम्भावना धेरै छ। किनभने अहिले बोलबाला केन्द्रीय नेतृत्वदेखि सबै ठाउँमा त्यस्ता खालका हाबी हुन थाल्यो भने हाम्रा कुराहरू, समुदायमा आधारित कुराहरू ओझेलमा पर्नेछ। त्यसै कारणले पनि हामीले भन्नुपर्छ, हामीले यो सुशासनका कुरा, अनुशासनका कुरा, हामीले सदस्य सेवाका कुरालाई यो अगाडि लानु नै पर्छ। उहाँले सिकाएका कुरा यही नै हो। यसलाई नै अझै अगाडि बढाउन हामी तयार छौँ। भक्तपुर जिल्ला बचत सङ्घ उहाँको नेतृत्वमा उहाँले दिएको निर्देशन पालना गरी हामी अगाडि जान हामी तयार छौँ। यही कुराहरू उहाँको जन्मोत्सवको उपलक्ष्यमा यही कुराहरू यहाँ समक्ष मेरो सानो भनाइ यहीँ राख्दै बिदा लिन्छु। हस्, धन्यवाद।
पक्कै पनि सहकारी संस्थाहरूलाई सुशासनको पातमा दोहोऱ्याउन र संरक्षण संवर्धनको लागि अभियन्ताको रूपमा लागि पर्नुभएका जिल्ला बचत तथा ऋण सहकारी संस्थाका सङ्घका अध्यक्ष श्री कृष्ण गोपाल लागेज्यूलाई म अन्तर्हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तै शुभकामना मन्तव्यकै क्रममा जिल्ला सहकारी सङ्घ भक्तपुरका अध्यक्ष श्री केदार खड्काज्यूलाई पनि आफ्नो छोटो मन्तव्य, जुन हाम्रो सेड्युल अनुसार 5 मिनट भनेको छ, समयलाई चाहिँ मध्यनजरमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस सभाका सभाध्यक्ष, आजका प्रमुख व्यक्तित्व जुन हाम्रो सहकारी क्षेत्रको समाज यस क्षेत्रको अग्रज गुरु पनि हुनुहुन्छ कैलाश भक्त प्रधानङ्ग, उहाँ मेरो गुरु पनि हुनुहुन्छ र उहाँको धर्मपत्नी रञ्जना देवी, आजका प्रमुख अतिथि मान्य घनश्याम खतिवडाज्यू, विशेष अतिथि मानबहादुर अर्याल सर र बचत सङ्घका मित्र कृष्ण गोविन्दजी र उपस्थित सम्पूर्ण साथीहरू, आजको यो विशेष दिनमा आदरणीय कैलाश भक्त प्रधानाङ्गज्यूलाई जिल्ला सहकारी सङ्घको सल्लाहकार हुनुहुन्छ। जिल्ला सहकारी सङ्घ मेरो व्यक्तिगत तर्फबाट र पुरा भक्तपुर जिल्लाभरिका सहकारीको तर्फबाट सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सहकारी क्षेत्रको नाम भक्तपुर जिल्ला मात्रै होइन, देशभरि नै सहकारी क्षेत्रको नाम आउँदा कैलाश भक्तको नाम जोडेर आउँछ। उहाँको नाम बिर्सेर देशभरि नै सहकारीहरूले बिर्सिन सक्दैनन् र सहकारीको जग देशभरि नै जग राख्ने काममा उहाँको महत्त्वपूर्ण भूमिका छ। र जति बेलादेखि उहाँ सहकारीमा लाग्नुभयो त्यो बेलादेखि नै निरन्तर सहकारी क्षेत्रको काममा अत्यन्त दक्ष चित्त भएर, लगनशील भएर उहाँ लाग्नुहुन्छ। उहाँको व्यक्तित्वमा मेरो चिनाजानी चाहिँ नि 2028 सालमा म 8 क्लासमा पढ्थेँ, उहाँ पढाउनुहुन्थ्यो मलाई लायक स्कुलमा। त्यस बेला मैले थाहा पाएँ कैलाश भक्त प्रधानका 28 सालमा म 8 क्लासमा पढ्न आउँथेँ, उहाँले पढाउनुहुन्थ्यो। त्यो बेला गुरु र चेलाको चिनाजानी भएको थियो, अहिले साथी साथी भएछ, सहकारीमा सँगसँगै काम गर्ने साथी साथी भएछ। र अहिले विशेष गरी 15 वर्षदेखि म जिल्ला सङ्घमा आएको 15 वर्ष हो, 15 वर्षदेखि सँगसँगै म आजदेखि सँगसँगै छ। उहाँ सहकारी क्षेत्र मात्र होइन, त्योभन्दा अगाडि नै म चिन्छु तर नजिकबाट चिन्थेन। जुन क्षेत्रमा लाग्नुहुन्छ एकदम लगनशील भएर बिहानदेखि झोलै बोकेर हिँडिहाल्ने र अहिले सहकारीमा पनि बिहानैदेखि उहाँको के नाम लियो भने सहकारीको झोलै हुन्छ उहाँ जुनसुकै बेला। यो उमेरमा पनि निरन्तर रूपमा लागिराख्नु भएको छ। उहाँबाट हामीले केही कुराहरू सिक्नुपर्ने छ। जस्तो यो अहिले वैज्ञानिक हिसाब किताबले पनि के प्रमाणित भएको छ भने तपाईँ बुढो हुने अथवा उमेर जाने भनेको शारीरिक कारणले होइन, तपाईँको विचारको कारणले हुन्छ तपाईँ बुढो हुने। 40 वर्षको मान्छे जति बुढो हुन्छ, 82 वर्षको मान्छे त्योभन्दा तन्नेरो हुनसक्छ। यो मैले भन्ने होइन, साइन्टिफिक हिसाबले प्रुभ गरेको। जो मान्छे विचारले ऊ तन्नेरो हुन्छ त्यो मान्छे सधैँभरि तन्नेरो र स्वस्थ हुन्छ। जो मान्छे विचारले कमजोर हुन्छ, जो मान्छे विचारले आफूलाई कमजोर सोच्छ र काम गर्न सक्दैन, त्यो मान्छे चाहिँ चाँडै बुढो हुन्छ। त्यसकारण उहाँले त्यो सिद्धान्तलाई फलो गरेर नियमित रूपमा सक्रिय रूपमा हिँड्नुहुन्छ र त्यसले गर्दा अध्ययन गर्ने बानी पनि त्यत्तिकै छ उहाँको। यो अध्ययनले दिमागलाई तेजिलो बनाउँछ, दिमाग तेजिलो भएपछि मानिसको शारीरिक रूपमा पनि त्यसले प्रभाव पार्छ। यो पनि हामीले बुझ्नुपर्ने कुरा छ। हामीलाई धेरैले के लाग्न सक्छ, म 50 वर्ष भएँ अब मैले पढेर सम्झिन सक्दैन, म 60 वर्ष भएँ अब हाम्रो पढ्ने बेला होइन, अब छोरा नातिको पढ्ने बेला त्यो होइन। तपाईँको पढ्ने बेला दाउरामाथि चढ्नुन्जेलसम्म पनि निरन्तर रहनेछ र जहिलेसम्म तपाईँले पढ्ने र लेख्ने काम अध्ययन निरन्तर गर्नुहुन्छ तबसम्म तपाईँको दिमाग तेज हुन्छ र शरीरमा हत्तपत्त रोग लाग्दैन। यो मैले भनेको होइन, साइन्टिफिक हिसाबले प्रमाणित भएको कुरा। म पनि त्यही पुर्न लागेको हिसाबले मैले त्यो भनेँ। उहाँभन्दा धेरै नजिक छैन, उहाँको भन्दा थोरै वर्षले मात्रै म नजिक छैन। त्यसकारण हामीलाई रोगी बनाउने कि निरोगी बनाउने, पहिलो नम्बर हाम्रो विचार हो, हाम्रो सोचाइ हो, हाम्रो अध्ययन हो, हामीले गर्ने निरन्तर कर्म हो। र हामीले कस्तो कर्म गर्छौँ, नेगेटिभ कर्म गर्छौँ कि पोजिटिभ कर्म? र नकारात्मक काम, नकारात्मक विचार गऱ्यो भने त्यही मान्छे फेरि त्यो जति अध्ययन गरे नि हुँदैन, त्यसको दिमाग त्यसै खराब भएर जान्छ। जसले सकारात्मक सोच राखेर सकारात्मक काममा निरन्तर अध्ययन गरेर लागिरहन्छ त्यो मान्छेको उमेर 82 होइन 102 वर्ष भए पनि केही पनि फरक पर्दैन, त्यो मान्छे हिँडिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। आजको दिनमा हामीले बुझ्नुपर्ने छ, उहाँलाई 82 वर्ष लाग्नुभयो, 81 वर्ष भएर 82 वर्ष लाग्नुभयो। हामी धेरैले हुनसक्छ उहाँ जति हामी हिँड्न सकेको छैन होला। म पटक पटक भन्छु, दाजु खुब हिँड्नुहुन्छ, अलि आराम गर्नुहोस् भनेको कुनै बेला आराम भन्ने छैन छैन, बेलुका सुत्ने बाहेक कोही आरामै छैन। जुन बेला कुन बेला कुन किताब पल्टाइरहेको हुन्छ, कहिले पत्रिका पल्टाइरहेको हुन्छ, कहिले के पल्टाइरहेको हुन्छ, केही लेखिरहेको हुन्छ, लेखिरहेको हुन्छ, लेखिरहेको हुन्छ। त्यसले गर्दाखेरि दिमागलाई जुनसुकै बेला एक्टिभ बनाउँछ। जति दिमाग तपाईँको एक्टिभ भयो, जति तपाईँको सकारात्मक सोचमा विकास हुँदै गयो, जति तपाईँ मानसिक रूपले सक्रिय हुनुभयो, त्यति शरीरले पनि काम गर्न गरिरहन्छ, शरीरले काम गर्न छोड्दैन। आज हामीले उहाँको 81 वर्ष पुगेर 82 वर्ष लागेको उपलक्ष्यमा हामीहरूले नि उहाँबाट सिक्नुपर्ने छ र त्यसको सँगै अलिकति खानपान विषय छ, अहिले धेरै भन्ने कुरा छैन। उहाँले अलिअलि मसँग सङ्गत भएको हुनाले अलिअलि म कुराकानी गरेको छु। आज यस विशेष अवसरमा समय भइसकेछ। म जिल्ला सहकारी सङ्घ मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण जिल्ला भक्तपुर जिल्लाका सहकारी कर्मी तर्फबाट उहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।